मनोनयन दर्ता गरिरहँदा अबको तपाईँको उम्मेदवारीले के कुरा चाहिँ चित्रण गर्छ?
कुरा त यो निर्वाचन सामान्य होइन, एउटा विशेष परिस्थितिमा र जुन आन्दोलन भदौ 23-24 को भयो, त्यसपछि प्रतिनिधि सभा विघटन भइसकेपछि बाध्यकारी रूपले यो निर्वाचन भइरहेछ। हामीले अनुमान के गरिरहेछौँ भने अहिलेको राजनीतिक, देशको राजनीति विषम परिस्थितिबाट गुज्रिँदैछ। एउटा अनौठो सङ्क्रमण काल, फेरि अनौठोमा म जोड दिएर भन्दैछु, अनौठो सङ्क्रमण कालबाट पनि गुज्रिँदैछ। यो निर्वाचनले तात्कालिक रूपले त्यो सङ्क्रमण काललाई पूर्ण विराम लगाउला भनेर आशा र विश्वास हामी गर्छौँ र त्यसैले गर्दा यो निर्वाचनलाई हामीले स्वागत गर्दै यो निर्वाचनमा सहभागी हुने, किनभने यसले सङ्क्रमण काललाई समाधान गर्नलाई अलिकति काम गर्छ। यद्यपि देशको एउटा अहिले जटिल अवस्थाबाट गुज्रिँदैछ, विशेष गरी अर्थतन्त्रको अवस्था साह्रै नाजुक छ र निर्वाचन मात्रैले पनि त्यो समस्या समाधान गर्ला जस्तो छैन। अब रह्यो क्षेत्रको कुरो, मैले केही भन्ने गरेको छैन, पहिले पनि अहिले पनि भन्ने छैन। म जनप्रतिनिधि हुँदाखेरि यहाँका आदरणीय मतदाताहरूले, आदरणीय जनताले मलाई 5-5 पटक निर्वाचित गर्नुभएको छ, त्यसको लागि म सधैँ आभारी रहेँ र कहिले पनि मेरो यो गर्छु ऊ गर्छु भनेर कहिले पनि वचनबद्धता थिएन। एउटै मात्रै वचनबद्धता के थियो भने मेरो कारणले नवलपरासीका जनताको शिर निहुरिने छैन। म यस्तो कुनै पनि काम गर्दिनँ जसले गर्दाखेरि यहाँका मतदातालाई लज्जाबोध होस् र त्यसलाई मैले पालन गरेँ। यद्यपि अहिलेको अवस्थामा म व्यक्तिगत क्षति धेरै, मैले मेरो घर जलाइयो 24 गते, मेरो छोरो जो जेन्जी उस उमेर समूहको एउटा विदेशबाट पढेको तर एउटा गाउँभरमै काम गरौँ भनेर एउटा चाहिँ उद्योग राखेको थियो, त्यसलाई पनि ध्वस्त पारियो। यो मेरो वैयक्तिक क्षति त छँदैछ, तर त्यो क्षति हुँदाहुँदै पनि मैले यहाँको चाहिँ राजनीतिक वातावरणलाई सही ढङ्गले अगाडि बढोस्, विभिन्न प्रकारले अहिले जुन बाधा व्यवधानहरू थिए त्यसलाई हटाउन मैले मद्दत गरौँ भन्ने हिसाबले मैले उम्मेदवारी दिएको हुँ। मूल रूपले देश अहिले जटिल अवस्था र विषम परिस्थितिबाट नै गुज्रिँदैछ।
अहिले तपाईँले भने चाहिँ विषम परिस्थिति एकातिर छ, तपाईँ व्यक्तिगत रूपमा भन्ने भने दुई दुईचोटि तपाईँ घाइते हुनुभयो, तपाईँ चाहिँ दुईचोटि हार बेहोर्नु पर्यो, फेरि अहिले पनि तपाईँलाई त्यो चुनौती छ या भनेर भन्यो भने के हुन्छ?
होइन, चुनौती त यसो हो, निर्वाचन लड्ने व्यक्तिले जित हार भइरहन्छ, तर मतदाताप्रति मेरो विश्वास छ। यहाँका मतदाता प्रबुद्ध छन्, इमान्दार छन्, कर्मठ छन्। यो कुरो सही पनि के हो भने पछिल्लो हार चाहिँ मेरो, मैले यहाँका उम्मेदवारबाट म पराजित भएको होइन, देशकै सबभन्दा धनाढ्य डलर अरबपति नै उम्मेदवार भएर आउनु भएको थियो, अहिले पनि उहाँ नै आउनुभयो। मेरो लागि एउटा धर्म सङ्कट त्यो पनि हो। यदि त्यो बाहिरका व्यक्ति अथवा यो निर्वाचन क्षेत्रभन्दा बाहिरका व्यक्ति आएर जसरी चाहिँ अहिले या निर्वाचन आफ्नो पक्षमा लग्नुभयो, त्यसले गर्दा कुनै पनि राजनीतिक कार्यकर्ता, यहाँ म फेरि अन्डरलाइन भन्छु, राजनीतिक कार्यकर्ता राजनीतिबाट टाढा जानुपर्ने स्थिति आयो। त्यसकारण त्यो प्रवृत्तिसँग पनि मेरो लडाइँ हो, त्यो प्रवृत्तिलाई पनि मैले परास्त गर्न पर्ने भएको छ कि धनको बलमा राजनीति गर्नुहुन्न, शुद्ध यो जनसेवा हो र त्यसलाई प्रभावित गर्ने, धनले प्रभावित गर्ने भने यहाँ राजनीतिक कार्यकर्ता जो विगतदेखि सङ्घर्षमा थिए, समाजसेवामा थिए, तिनीहरू नै पलायन हुने जुन अवस्था छ, त्यो पलायनबाट बचाउनको लागि पनि मैले यो उम्मेदवारी दिएको।
अहिलेको चुनाव यहाँले भने चाहिँ धनाढ्य, तपाईँ ऐतिहासिक पुरानो नेता, त्यसै गरी फेरि यहाँ लोकप्रिय नेताहरू पनि छन्, एकदम त्रिपक्षीय रूपमा लड्ने चुनाव हुने भयो भनेर भनिरहँदा तपाईँले जित्नुहुन्छ भन्ने केही आधार देख्नु भएको छ?
जनतामाथि मेरो भरोसा छ, मतदातामाथि भरोसा छ। मलाई त लाग्दैन कि यहाँको मतदाताले मभन्दा बढी कसैले विश्वास गरेको इतिहास त छैन। त्यो भरोसाका साथ म अगाडि बढिरहेको छु।
हुन्छ, समय र संवादलाई धन्यवाद।
धन्यवाद।